गत हप्ता मात्रै हामीले रिटर्नीहरूको क्रियाकलापको बारेमा भक्तपुर जिल्लाका रिटर्नीहरूसँग केही कुरा गरेका थियौँ। यसपालि त्यसै गरी हामी ललितपुरको लुबुमा पुगेका छौँ। वैदेशिक रोजगारबाट चाहिँ हाल नेपालमा फर्केर आफ्नै व्यवसायमा रहनुभएको छ। उहाँसँग छोटो कुराकानी म आज गर्दैछु। कृपया तपाईँको परिचय।
नमस्ते, म विकास पन्त। ओरिजिनली चाहिँ म गोर्खाबाट हो, हाल चाहिँ भक्तपुर बालकोटमा बस्दैछु। म पेसाले सिभिल इन्जिनियर हुँ।
अनि तपाईँ एक रिटर्नी हुनुहुँदो रहेछ, कुन देशमा रिटर्न हुनुभयो?
होइन, म सुरुमा त जिसिसी त म करिब करिब भिजिट चाहिँ सबै गरेको छु।
हजुर।
तर लास्ट our चाहिँ म दुबईबाट चाहिँ रिटर्न भएको हो। म मिनिस्ट्री अफ इन्टेरियरमा दुबईमा 3-4 वर्ष 14देखि करिब करिब 17सम्म चाहिँ 2014 to 2017 चाहिँ त्यहाँको म मिनिस्ट्री अफ इन्टेरियरमा काम गरेँ। त्यसपछि चाहिँ अहिले नेपालमै आएर चाहिँ आफ्नै बिजनेस, किनकि म एउटा प्रोफेसनली पनि सिभिल इन्जिनियर भएको हिसाबले चाहिँ मैले कन्स्ट्रक्सन व्यवसाय, यो निर्माण व्यवसायलाई नै कन्टिन्युटी दिने उद्देश्यका साथ अहिले आफ्नो एउटा कम्पनी खोलेर चाहिँ
एउटा नेपाली भएर विदेशमा काम गर्न चाहिँ केही त्यस्तो समस्या, साह्रो गाह्रो केही पाउनुभयो?
होइन, नर्मल्ली भन्नुपर्दाखेरि हामी नेपालीमै समस्या छ। मेन कुरा त नेपालीले विदेशमा भोग्नु परेका कथा व्यथा त सबैलाई थाहै होला, भोग्ने मान्छेहरूलाई थाहा छ। हामी जब विदेश जान्छौँ, नेपालबाट एउटा सपना, ठुलो सपना बोकेर हामी जुन विदेशतिर जान्छौँ नि, त्यो सपनाहरू वहाँ गएपछि चकनाचुर हुन्छ। कोही मान्छेहरू यहाँ ब्याचलर डिग्री गरेर गएका मान्छेहरू पनि यो हाम्रो स्पेसली जिसिसीमा चाहिँ मैले मजरा भन्छ त्यहाँ एउटा अरबीमा मजरा भने खेतीपातीमा काम गर्यो, त्यहाँको 600-700 भनेको एराउन्ड त्यति बेला हाम्रो पालामा भनेको 20-21 थियो, भनेको 14-15 हजारमा चाहिँ ब्याचलर डिग्री गरेको मान्छेहरू त्यो तातो 42 डिग्री 52 डिग्रीको घाममा रुँदै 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 फर्केर आउँ भने ऋण काटेर गएका हुन्थे, आउन पनि सक्थेनन्, किनकि पासपोर्टहरू भनेको यो जिसिसीमा सबै पहिला ओनरले नै क्याप्चर गरेर राख्दै हुन्छ। न उनीहरूलाई आउने वातावरण मिल्छ, न आउन सक्छन्। नचाहँदा नचाहँदै पनि उनीहरू बाध्यताका साथ त्यहाँ 1-2 वर्ष गुजारिसकेपछि चाहिँ उनीहरूको अब 2 वर्ष बिताएपछि के हुन्छ भने उनीहरूको अप्सन भनेको हो म त सकिएँ, अब मैले विदेशमा गएर केही गर्न सक्दिनँ भन्ने हुन्छ। अनि हुँदा हुँदै हुँदा हुँदै अलिअलि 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 गरेर उनीहरू चाहिँ त्यसमै रमाउँदै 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 धेरै नेपालीहरू चाहिँ गल्फमा चाहिँ उहीँ बुढेसकाल भएर सुगर प्रेसरको बिमारी बोकेर आएको पनि मैले धेरै देखेको छु। तर कोही कोही यो अप्सनलमा छ, कोही कोहीले चाहिँ अपर्च्युनिटी पाएको हुन्छन्। जब अपर्च्युनिटी पायो भने चाहिँ फेरि नेपालीहरू राम्रो राम्रो पोस्टमा पनि छन् चाहिँ नभएको चाहिँ होइनन्।
नेपालबाट चाहिँ वैदेशिक रोजगारमा जानुभन्दा पहिला चाहिँ केही सिपहरू सिकेर जाँदाखेरि चाहिँ त्यहाँ काम गर्नु हल्का, आम्दानीको स्रोत तलब पनि बढी हुने भन्ने कुरा सुनिन्छ, खास के हो यो चाहिँ?
अफकोर्स डेफिनेटली केही आफ्नोमा स्किल भयो भने त होइन, जुन देशमा गए पनि हामी चाहे युरोप जाउँ, चाहे गल्फ जाउँ, चाहे अमेरिका जाउँ, जहाँ जाउँ, आफूसँग कुनै स्किल छ भने त्यो स्किल अनुसार त के गर्न सक्छस् भनेर पहिला सोध्छ, के आउँछ भनेर सोध्छ। तर नेपालीहरू के हुन्छ, कतिपय नेपालीहरू त मैले देखेको छु हलो जोत्न आउँछ, भारी बोक्न, घाँस काट्न आउँछ भन्दै म्यान पावरमा गएको पनि देखेको छु। हो, त्यहाँ केही नआउने मान्छेलाई जब नेपालमा त तिनीहरू टिक्न सक्दैनन्, केही गर्न सक्दैन भने त्यस्तोलाई विदेशमा तिनीहरूले, त्यस्तो मान्छेले विदेशमा एउटा एस्पेक्ट गर्नु पनि उनीहरूको कमजोरी हो होइन। तर केही सिकेर जस्तो अब डेभलपिङ कन्ट्रीहरूमा जाने हो नेपाली भनेको, स्पेसली भनेको कन्स्ट्रक्सन फिल्डहरू म्याक्सिमम्, अनि डेभलपिङ कन्ट्रीहरूमा सेल्सहरूमा उहरूमा अब क्लिनिङहरू त्यस्तै त्यस्तै हुन्छ। जुन देशमा गए पनि नेपालीहरूले आफ्नो, हामी चाहे इन्जिनियरै भएर जाउँ होइन, सुरु सुरुमा जाँदाखेरि म पनि एउटा इन्जिनियरिङमा जाँदाखेरि त्यहाँको अब इन्डियनहरूले अनि अरू अरू कन्ट्रीका इन्जिनियरहरूले खाने तलबको त 1% पनि हुन्थेन हामीहरूसँग, त्यति हामीहरूलाई दिँदैन तिनीहरूले, किनकि अरे यार नेपालमा नि इन्जिनियर हुन्छ, नेपालमा नि डक्टर छ भने तिनीहरूको कन्सेप्ट के छ भने नेपाल एउटा गरिब देश हो होइन, नेपालमा त्यस्तो स्किल मान्छेहरू छैन भन्ने उनीहरूको कन्सेप्ट हुँदो रहेछ। अनि त्यो हिसाबले स्यालेरी दिने। पछि काम गर्दै गएपछि उनीहरूले जब नेपालीहरूको सबै काम देख्छ नि, त्यस पछाडि चाहिँ अनि स्यालेरीहरू बढाइदिने, त्यस पछाडि विश्वास दिलाइसकेपछि अनि सम्पूर्ण ऊ सुम्पेको पनि त्यस्तो धेरै केसहरू देखेँ मैले चाहिँ।
यो नेपालमा नेपालको नियोग राजदूतावासहरू पनि छन् होइन, त्यसबाट चाहिँ नेपालीहरूलाई भइपरि आउँदाखेरि के त्यस्तो के सहयोगहरू पाउने के अवस्था छ नि?
होइन, पहिला पहिलाको दिनहरूमा त खासै मैले केही देखिनँ होइन। यो राजदूतावास त कहाँ छ के छ कतिपयलाई त थाहा पनि हुँदैन होइन। फोन गरे फोन नउठ्ने, के गर्ने, अब त्यहाँ जानुपर्छ भन्ने पनि नेपालीहरूले त्यो हाम्रो मान्छेहरूलाई चाहिँ नलेज नभएको हो कि के हो होइन।
अब जस्ट राजदूतावास भनेको भत्ता खाने, स्यालेरी खाने र बस्नेदेखि अरू केही देखिनँ। अहिले भनेको चाहिँ बिस्तारै अलिकति एउटा संस्था एनआरएन ऊहरू संस्थाहरू पनि भयो, अनि अलि एउटा सोसाइटीमा अलिकति एक्टिभ मान्छेहरू भइसक्यो, त्योसँग कोअर्डिनेसन गरेर राजदूतावासमा पुगेर केही केही हदसम्म चाहिँ गर्न सकिन्छ। तर राजदूतावासले फुल्ली रेस्पोन्सिबल लिएर गरेको चाहिँ मैले खासै देखिनँ।
तपाईँ हाल नेपाल फर्किनुभयो, नेपाल फर्किसकेपछि हाल के गर्दै हुनुहुन्छ?
म होइन, मेरो प्लानिङ भनेकै जस्ट विदेश, मैले विदेश गएको भनेको मेरो एउटा जस्ट बेस बनाउनु हो। सबैलाई थाहा भएकै कुरो हो नेपालीहरूको एउटा लेभल कुन हो भनेर चाहिँ होइन। हामी आफै इन्डिपेन्डेन्ट भइसकेपछि म आफ्नै खुट्टामा टेक्छु भनेर जबसम्म कलेजबाट निस्क्यो त्यो दिनदेखि बुवा मम्मीहरूसँग पैसा माग्न नपरोस् भनेर आफ्नै काम गर्दै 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 गइयो। तर नेपालमा जुन अपर्च्युनिटी नदेखिसकेपछि अब एकचोटि बेस त बनाउनु पऱ्यो, चल्न त पऱ्यो, जे गर्दा पनि पैसा चाहिन्छ होइन। कुनै व्यवसाय गर्नु पनि लगानी त गर्नु पऱ्यो, त्यो लगानी कहाँबाट ल्याउने त भनेर जब म पहिल्यै त्यो लगानीको बेस बनाउँछु त्यसपछि म मेरै देशमा बस्छु। हाम्रो आफ्नो देश भनेको आफ्नै हुन्छ होइन। अरे कुनै कानुन हुँदाखेरि पनि विदेशमा भनेको पुलिस देख्यो भने पनि डराउनु पर्ने, अरे पुलिसले त खान्छ बाघ भालु जस्तो गर्नुपर्ने। तर आफ्नो देशमा भनेको यो मेरो देश हो, यो मेरो देशको कानुन मलाई थाहा छ, मेरो देश अरूलाई जति लाग्छ मलाई पनि त्यति कानुन लाग्छ, त्यो भएर आफ्नै देशमा बस्नुपर्छ भनेर चाहिँ म विदेश गएको थिएँ। जब विदेशमा गएर थोरै केही बेस बनिसकेपछि मैले आएर चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीमा, एउटा कन्स्ट्रक्सन फिल्डको इन्जिनियरिङ फिल्डको मान्छे भएर चाहिँ कन्स्ट्रक्सन कम्पनी नै खोलेर यसलाई नै मेरो आफ्नै स्किललाई चाहिँ यो उ गरौँ, प्रड्युस गरौँ भनेर चाहिँ अब यसैलाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ यही फिल्डलाई चाहिँ अँगालौँ भनेर चाहिँ म अहिले कन्स्ट्रक्सन फिल्डमा छु यति बेला चाहिँ।
कन्स्ट्रक्सन फिल्डमा भन्नुभयो, तपाईँको सर्भिसेसहरू चाहिँ के के छन्?
मेरो सर्भिस भनेको त मैले ओभरअल सबै कन्स्ट्रक्सनको कामहरू त सबै गर्छु। म सिभिल भए पनि मैले आर्किटेक्टहरू डिजाइनहरू पनि सबै गर्थेँ। अब अहिले त बिस्तारै अब अलि आँखाहरू पनि अलिक कमजोर हुँदै गएर म अहिले कम्प्युटरमा धेरै टाइम त्यो बस्न सक्दिनँ। तर म पहिला चाहिँ सबै डिजाइनदेखि लिएर गरेर तपाईँले कुनै ठाउँमा तपाईँको सपोज तपाईँ एउटा ड्रिम होमको कल्पना गर्दै हुनुहुन्छ भने तपाईँले मलाई यो जग्गा भनेर जग्गा देखाइदिनु भयो भने र अब पेमेन्टको कुरा त त्यो भइहाल्छ, जग्गा देखाइदिनु भयो भने त्यसमा चाहिँ तपाईँको ड्रिम होमको चाहिँ चाबी चाहिँ मैले हस्तान्तरण गर्थेँ मैले होइन। त्यो मेरो टार्गेट त्यो हो। आफै डिजाइन गर्ने, आफै कन्स्ट्रक्सन सम्पूर्ण उहरू इन्टेरियरदेखि लिएर सम्पूर्ण स्ट्रक्चर इन्टेरियर एनालाइसिस सबै गरेर चाहिँ चाबी हस्तान्तरण गर्ने बिल्डिङको केसमा चाहिँ। अब रोडहरूको कामहरूमा पनि अब बिस्तारै हात हाल्दैछु होइन। अहिले त अब यो सरकारको ऊ पनि अलिकति अस्थिरता भएर चाहिँ सरकारीमा जानलाई अलि त्यस्तै छ, पेमेन्टहरू नआउने कुनै कुनै ठाउँमा गरेको थिएँ मैले, त्यो अहिले पेमेन्ट नआएर रोकिरहनु पर्ने अवस्था छ। त्यो भएर अहिले चाहिँ मैले भनेको यही साथीभाइ कन्ट्याक्टमा बिल्डिङहरू, त्यसपछि संस्थाहरूको हुन्छ नि त्यस्तो सहकारीहरू त्यताउता संस्थाहरूको त्यसरी नै गरेर कन्स्ट्रक्सन स्पेसली बिल्डिङलाई नै फोकस गरेर गइरहेको छु।
हाल चाहिँ तपाईँको काम कहाँ कहाँ के के भइरहेको छ, छोटो बताइदिनुहोस् न।
होइन, मेरो साइटहरू त काउन्टिङ गर्दाखेरि अहिले अब यो बज्रबाराही प्रदेश हस्पिटल भन्ने एउटा बनिरहेको छ, त्यो पनि पेमेन्ट नआएर सरकारी हो, त्यो 1500 करोडको सरकारी हो। यो चाहिँ 3 वर्ष योजना थियो, त्यसमा अब एक ढलान भयो, खासै ऊ नआएर चाहिँ अब त्यो त्यत्तिकै पेन्डिङमा छ भन्नु पऱ्यो। अरू भनेको फर्पिङमा, यो फर्पिङ रोडमा चाहिँ हाम्रो मिरा राई भनेर यो गोल्ड मेडलिस्ट हुन्छ, उहाँको एउटा ट्रेनिङ सेन्टर बनाउँदैछु। त्यसपछि रातो पुलमा छ एउटा कम्प्लेक्सको एउटा रेनोभेट गरिरहेको छु, एउटा 6-7 तले कम्प्लेक्स छ, त्यसलाई चाहिँ रेनोभेट गरिरहेको छु। अनि त्यसपछि लुबुमा एउटा, लुबु लामाटारमा एउटा रेसिडेन्सियल बिल्डिङ 2.5 स्टोरीको एउटा बिल्डिङ भइरहेछ। त्यसपछि उता बालाजुमा पनि एउटा सानो एउटा तला थप भन्छ त्यसलाई होइन, त्यसलाई चाहिँ अलिकति एक्सटेन्ड गरेर चाहिँ एउटा बिल्डिङ एक्सटेन्ड गरेर गर्दैछु करिब करिब त्यही। अनि थेचुमा फिनिसिङको काम हुँदैछ एउटा, थेचुमा पनि सरस्वती स्कुल नजिक एउटा थेचुमा पनि छ। त्यो 5-7 वटा साइटहरू चाहिँ अहिले रनिङमा छन्। अब कुनै चाहिँ अब यही क्राइसिसले गर्दाखेरि कुनै अलिकति अलि होल्ड अवस्थामा छ, कुनै चाहिँ स्मुथली चलिरहेछ।
भनेपछि तपाईँ आफै स्वयं स्वरोजगार पनि हुनुहुँदो रहेछ होइन? यसरी तपाईँले कन्स्ट्रक्सन लाइनमा चाहिँ केही मानिसहरूलाई, केही नेपालीहरूलाई चाहिँ रोजगार सिर्जना गर्नु सक्नुभएको रहेछ हो?
अफकोर्स, मैले मेरो चाहना भनेकै कामदारहरू, मैले जुन जुन जो जो कामदारहरू लाउँछु तिनीहरूको फ्यामिली पनि सेटल होस् भन्ने मेरो चाहना हो। म कुनै पनि कामदारलाई काम लगाइसकेपछि बरु पसलहरूको पेमेन्टहरू अलिकति अलिकति लेट दिँदा केही हुँदैन, तर बिहान दिनभरि काम गरेर बेलुका खाने कामदारहरूलाई होइन म कहिले पनि पेमेन्ट पनि रोक्दिनँ। उनीहरूको फ्यामिलीहरूमा जस्तो हामीहरूलाई समस्या हुन्छ त्यस्तै उनीहरूलाई पनि समस्या हुन्छ भन्ने त्यो मेरो धारणा हो। त्यो भएर फर्स्ट प्रायोरिटी भनेको कामदार हो। कामदारलाई जहिले पनि खुसी राखेर कामदारलाई चाहिँ खुसी बनाएर चाहिँ काम लिने र उनीहरूको पनि गुजारा चलाउने चाहिँ मेरो एउटा लक्ष्य हो।
यो क्षेत्रमा काम गर्दै गर्दा तपाईँले केही भोग्नुभएको समस्याहरू त्यस्तो केही छन्?
समस्याहरू त धेरै छन् छनलाई होइन, तर अब यो भन्नुपर्दा अब पेमेन्टका कुराहरू हुन्छन्, कतिपय कुराहरू अब पेमेन्ट त भइहाल्छ, अब कोहीले टाइममा नदेला के गर्ला, त्यो यो अलग पाटो भयो। अर्को कुराहरू हुन्छ, अब जस्तो एउटा एग्रिमेन्ट गरेर गरे हुन्छ, एउटा एग्रिमेन्ट गरेर गर्दै जाँदाखेरि मान्छेहरूले के हुन्छ भने पहिला चाहिँ जति सक्दो सस्तोमा जति सक्दो कम मूल्यमा गरिदिनु है, मेरो चाहिँ मलाई अहिले पैसा छैन भने हुन्छन्। त्यसपछि गर्दै गयो, जब काम हात हालिसकेपछि सबैभन्दा राम्रो बिल्डिङ कहाँ कहाँ यसो हेर्छन्, हेरेर जहाँ राम्रो देख्छन् एउटा फोटो क्लिक्क फोटो खिचेर लिएर आएर हो मलाई चाहिँ यस्तै गरिदिनु पऱ्यो भनी त्यो थप्दै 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 काम थप्दै जाने, तर पैसा चाहिँ नथप्ने अनेक हुन्छ। त्यो कन्भिन्स गराउनलाई मान्छेहरूलाई गाह्रै छ, कुनै पनि फिल्डमा त सजिलो त छैन नै होइन। तैपनि अब आफ्नो देशमा काम गर्न पाउँदा चाहिँ जे होस् गर्व नै लाग्छ, जस्तो चुनौतीहरू भए पनि।
तपाईँले अहिले देखिरहेका छौँ, हामीले पत्र पत्रिकामा पढ्न प्रशस्त रूपमा पाउँछौँ, ठुलो सङ्ख्यामा नेपाली युवाहरू चाहिँ अहिले विदेशिने क्रममा छ। यो युवा शक्तिलाई चाहिँ देशमा रोक्नका लागि चाहिँ नेपाल सरकारबाट के कस्तो किसिमको चाहिँ पहल कदमी चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो राजनीतिक लिक्विडिटीले गर्दाखेरि नि, यो अस्थिरताले गर्दाखेरि नि यो भएको वास्तवमा भन्दाखेरि एउटा राज्यसँग एउटा ठोस ऊ हुन्थ्यो, प्लान हुन्थ्यो भने यसरी विदेशी नेपालीहरू, हाम्रो देश भनेको सुन फल्ने देश हो होइन, सबै दुनियाँले देखेको हो। नेपालमा गरे जे पनि सुन फल्छ भन्छन्, अब सुन फलेर सुनै फल्ने त होइन, तर सुन जस्तै चिज फलाउन सकिन्छ। राज्यको एउटा कुनै ठोस नीति ऊ नभएर सबै कुर्सीको हानाथापी र अनि आफ्नो स्वार्थमा लिप्त भएर चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरू चाहिँ आफ्नै स्वार्थमा लिप्त भएर चाहिँ नेपालीहरू विदेश जानु परेको हो। यसो कुनै ठाउँमा इन्भेस्ट गर्न खोज्यो, भोलि के हुने हो थाहा होइन। अब अहिले देखिरहनु भएको छ, विगत 2 वर्षदेखि कतिको क्राइसिस भइरहेछ। यो सबै राजनीतिक अस्थिरताले गर्दा हो। आज माओवादीसँग मिलेर सरकार बना हुन्छ काङ्ग्रेसले, भोलि फेरि एमालेसँग मिलेर फेरि माओवादीले अर्को सरकार बना हुन्छ। अनि फेरि हाम्रो नेपालमा के छ भने राजनीतिक दलको एउटा यसो नेताको अलिकति छत्रछाया पाएन भने व्यवसाय गर्न, रोजगारी गर्न केही पनि मिल्दैन भन्ने एउटा कन्सेप्ट छ। त्यसले गर्दाखेरि पनि नेपालीहरू कति बेला कुन सरकार आउने हो, कति बेला को ढल्ने हो, कति बेला के हुने हो, यसको पावर लाएर कति दिन टिक्ने हो, त्यो हो, त्यसको कुनै पनि निश्चितता नभएर चाहिँ नेपालीहरू बरु जे होला होला अलिअलि ऋण धन गरौँ विदेशी जाउँ भनेर उनीहरू त्यो एउटा त्यो सेक्योर लाइफको उसमा गएको हो। नेपालमा गर्न सके चाहिँ यो प्लान अलिकति एउटा यो युवा नेताहरू अहिले जसरी आइरहेछन्, जस्तो काठमाडौँ महानगरमा बालेन शाहले जसरी गरिरहनु भएको छ नि, एउटा अडिग भएर जसले जतिसुकै विरोध गर्दै गरोस्, कुकुर भुक्दै गर्छ होइन, यता आफ्नो हात्ती लम्किँदै गर्छ भने जस्तो जो जो कराउँदै गरे पनि आफ्नो काम चाहिँ अडिग भएर गर्ने हो। त्यस्ता खालका नेताहरू आइदियो भने जहाँसम्म लाग्छ युवाहरू चाहिँ हाम्रो नेपाली युवाहरू विदेश जान पर्दैन जस्तो लाग्छ। गाउँघरमा त्यत्रा त्यत्रा खेतीबारीहरू बाँझो राखेका छन्, विदेशमा गएर त्यही खेतीबारीको काम गरेका छन्। इजरायलमा जान्छन् मान्छेहरू, त्यही खेतीको काममा जान्छन्, उता कोरिया जान्छन्, त्यही खेतीको काममा जान्छन्। आफ्नो घर खेतबारीहरू चाहिँ सबै बाँझो राखेर हिँडेका छन्। त्यो सबै कुरा के नभएर एउटा सरकारको ठोस नीति र योजना नभएर हो यो सबै जहाँसम्म लाग्छ। सरकारले त्यो गर्न सक्यो भने नेपालीहरू विदेश गइराख्नुपर्ने आवश्यकता चाहिँ मैले देख्दिनँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ कि त?
होइन, अन्त्यमा सबै राजनीतिक दलहरूलाई यसरी कुर्सीको हानथापी नगरिदिनु होला। त्यसले गर्दाखेरि हाम्रो देशका युवाहरू सबै बाहिर जान बाध्य भइरहेछन् होइन। जब म पनि एउटा रिटर्नी भएको हिसाबले त्यो रिटर्नीको पीडा त मलाई पनि छ होइन, मैले बुझ्छु त्यो। यस्ता कुराहरू सबै विदेशमा जब एकचोटि गइसकेपछि सबैले बुझ्छन् यी कुराहरू, रिटर्नीलाई कति पीडा हुन्छ, विदेशमा नेपालीहरूलाई कति पीडा हुन्छ र त्यो कुराहरू चाहिँ जसरी हाम्रो राजनीतिक दलका नेताहरूले आफ्नो छोराछोरीलाई सेक्योर लाइफको लागि अमेरिका, अस्ट्रेलिया, क्यानाडा अनि युके पठाएर उनीहरूको भविष्य उतै युनिभर्सिटीमा पढाएर उतै सेटल गराएको छन् नि, उतै बिजनेस गराएको छन्, उतै बङ्गला किनेका छन्, उतैको रेसिडेन्ट भएछन् नि। हो, त्यसरी नै जनताहरू जान सक्दैनन्। त्यो कुरा नेताले बुझ्नु जरुरी छ। त्यो बुझेर नेताहरूले चाहिँ आफ्नो बिना स्वार्थ नेपाल आमाको लागि भनेर केही काम गरिदियो भने युवाहरू बाहिर जान पर्दैन र युवाहरू बाहिरिनु परेन भने देश अटोमेटिक बन्छ। सबै निस्वार्थ भावले देशको देश बनाउनुपर्छ भन्ने लाग्यो भने जसरी हाम्रो पासपोर्ट अहिले जति हाम्रो हल्का छ, हाम्रो विदेश जाँदाखेरि पासपोर्टको कलरले हाम्रो कति डिस्क्रिमिनेसन ऊ भोग्नुपर्छ भन्ने कुरा त विदेश गएको मान्छेलाई थाहा छ। हो, त्यो पासपोर्ट चाहिँ स्ट्रङ बनाउँ। पासपोर्ट स्ट्रङ भनेको देश स्ट्रङ हुनु हो। जनता धनी भन्दा पनि देश धनी हुनुपर्छ पहिला। देश धनी भएपछि अटोमेटिक जनताले त्यसको त्यो बेनिफिट पाउँछन्, होइन? त्यो भएर नेताहरूले निस्वार्थ भएर जनताको सबै मनोभावना बुझेर नेपालमै क्रिएटिभ कामहरू गरेर विदेशी नलागेका युवाहरूलाई चाहिँ रोजगार प्रदान गरिदिनु हुन म नेपाल सरकारसँग विनम्र अनुरोध गर्छु। त्यस्तै हाम्रो यो अवसर मलाई जुन त्यो दुई शब्द बोल्ने अवसर दिनुभयो यहाँ गरेर मेरो तिता मिठा भोगाइको एउटा के सानो एउटा टिकअप जस्तो गर्ने अवसर दिनुभयो, त्यसको लागि हाम्रो यो सम्पूर्ण रेकर्डर नेपालका सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
हाम्रो च्यानल हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई विशेष धन्यवाद। आशा छ आजको एकजना रिटर्नीसँग कुरा गरेको विषयवस्तु तपाईँहरूलाई मन पर्यो होला। पुनः अर्को एपिसोड हामी अर्को जिल्लाबाट अरू नै रिटर्नीहरूसँग कुरा गर्दै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मैले बिदा मागेँ। धन्यवाद, नमस्ते।